त्यसको लागि मर्न मार्न दुवै तरिकाले हामी सक्षम छौँ।
तर नेपाली जनताले पत्याएनन् नि त तपाईँहरू 23 गतेको कुरालाई।
कुन चाहिँ जनताको कुरा गर्नुहुन्छ तपाईँ? सर्वप्रथम हामीलाई राजावादी भन्छन्। तपाईँलाई थाहा छ राजावादी भनेको के हो? तपाईँलाई लाग्छ कि मलाई रेबिज लागेको कुकुरले चाहिँ टोकेको हो र?
होइन, यहाँ हल्ला छ। अब गणतन्त्रमा कुनै पनि स्पेस नपाएपछि फेरि राजतन्त्र फर्काइयो भने त्यहाँनिर स्पेस पाइन्छ र राजनीति गरौँला भनेर तपाईँहरू हिँडिरहनु भएको छ भनेर।
सर, जङ्गलमा हात्ती हिँड्दाखेरि सानातिना जनावरले यो कहिले ढल्छ र यसको मासु खान पाउँछ भनेर सबैलाई सोच हुन्छ होइन? हरेक नेपाली जसले नेपाल मेरो हो, यो राष्ट्र मेरो हो, यो राष्ट्र रहे म रहन्छु भन्ने यदि तपाईँलाई त्यो मनभित्रबाट आउँछ भने प्लिज हामीसँग आइदिनुहोस्, जोडिदिनुहोस्, हामीलाई साथमा साथ दिइदिनुहोस्, हाम्रो हौसला बढाइदिनुहोस्।
You are watching Latest Nepal.
Nakul Budhathoki हाम्रो स्क्रिनमा आज हुनुहुन्छ।
हजुर नमस्कार।
सायुवा शक्ति नेपालका केन्द्रीय सदस्य नकुल बुढाथोकी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। नकुल सर नमस्कार।
हजुर नमस्कार।
तपाईँहरूको 23 गतेको प्रोग्रामलाई विशेष गरेर हामी फोकस गर्न गइरहेका छौँ।
हजुर,
23 गते तपाईँहरू नारायणहिटीमा चाहिँ राजालाई चाहिँ बोकेर ल्याएर के भन्छ नारायणहिटीमा राख्ने भनेर तपाईँहरूले चाहिँ हिँडेको देखियो, सम्भव छ?
असम्भव चाहिँ के छ र? तपाईँलाई के लाग्छ? यदि सम्भव नभएको भए, यो चिज असम्भव नै हुने भएको भए हामी के नाटक गरिरहेछौँ जस्तो लाग्छ?
यो अहिलेसम्म हेर्दा त सरासर एक दुई सयजना सडकमा निस्क्यो अनि राजालाई ल्याउँछु भनेर अहिलेसम्म त्यही त देखियो नि। अब एक दुई सयजना सडकमा निस्किँदाखेरि राजा आउने हो र?
हजुरलाई जानकारी हुनुपर्ने होला, थोपा थोपा मिलेर समुद्र बन्छ भनेर। आज 100, भोलि 200, पर्सि 300 र पर्सि 400, यसरी आउनेछन् जनता।
अनि तपाईँहरूले त 23 गते नै राजालाई चाहिँ गद्दीमा ल्याउँछु भन्नुभएको छ नि त
आइदिनु भयो भने त्यही दिन लगेर राख्ने हो।
राजा।
उहाँको इच्छा छ भने त्यही दिन लगेर राख्छौँ हामी। यसमा हामी विमति छैन, हामी यसमा कुनै शङ्का उपशङ्का राखेर काम गरिरहेको छैन। हामी उहाँ आउनुहुन्छ भने त्यही दिन लगेर राख्छौँ हामी। त्यसको लागि मर्न मार्न दुवै तरिकाले हामी सक्षम छौँ।
तर नेपाली जनताले पत्याएनन् नि त तपाईँहरू 23 गतेको कुरालाई।
कुन चाहिँ जनताको कुरा गर्नुहुन्छ तपाईँ? नेपालमा जनता छन् र? सर्वप्रथम हामीलाई राजावादी भन्छन्। तपाईँलाई थाहा छ राजावादी भनेको के हो?
के हो राजावादी भनेको?
जब वादीको कुरा आउँछ, सिद्धान्तको कुरा आउँछ। राजतन्त्र एउटा संस्था हो, यो कुनै वाद होइन। जस्तै माओवाद भनिन्छ, तपाईँको कङ्ग्रेस, एमाले, यी सब वादबाट आएका हुन्। हामी वादी होइनौँ, हामी राष्ट्रभक्त र राष्ट्र बनाउने, राष्ट्र बनाउनुपर्छ भन्ने हामी त्यो जमातका युवा हौँ। हामी जनता होइनौँ। जनता भनेको साधारण हुन्छ, हामी असाधारण जनता हौँ। त राजतन्त्रको लागि लडिरहेछौँ। यो देशमा यो सिस्टम फेल भएको पनि धेरै राम्रो उच्च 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 ओहदामा छ भन्ने हामीलाई लाग्छ।
भनेपछि अहिले गणतन्त्रका लागि सङ्घर्ष गरिरहेका वा गणतान्त्रिक सत्ता सञ्चालन गरिरहेका सबै राष्ट्रघाती हुन्।
त्यसमा केही शङ्का उपशङ्का मलाई सङ्कोच पनि लाग्दैन यो विषयमा बोल्नलाई। म सिधा रूपमा भन्छु, उहाँहरू पूर्ण रूपमा फेलियर नै हुनुहुन्छ। कुनै पनि एङ्गलमा पास हुनुहुन्न उहाँहरू, न जनताको नजरमा, न व्यक्तिको नजरमा, न कुनै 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 पनि कुराले उहाँहरू फेल हुनुहुन्छ।
भनेपछि तपाईँहरूको 23 गतेको कार्यक्रममा श्री 5 ज्ञानेन्द्र, तपाईँहरू श्री 5 भन्नुहुन्छ होइन अहिले पनि?
हजुरलाई यस विषयमा किन यत्रो शङ्का उपशङ्का हो? यो बारम्बार तपाईँले चाहिँ श्री पाँच श्री पाँच भनेर जनता, तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु तपाईँको यो चाहिँ सञ्चार माध्यमबाट होइन, यदि जनताले निकालेको भए यो कुरामा सङ्कोच गर्न मान्थ्यो। जनमत सङ्ग्रह भएको भए म यो कुरा बोल्दा पनि बोल्दैन थिएँ होला। म एउटा बेवकुफ मान्छे हुन्थ्यो, एउटा बेवकुफ युवा जसको काम छैन त्यसले बोलिरहेछ भनेर भन्थ्यो। जनमत सङ्ग्रह भयो, जनताले निकालेको।
कसले 62 63मा कसले निकालेको त? तपाईँ जनतालाई बेकुफ बनाउने काम नगर्नु न। त्यति बेला जनता
जनतालाई बेवकुफ मैले होइन, यहाँ भएका बिकेका पत्रकार भन्छु, उहाँहरूको गलत एउटा चाहिँ ऊ प्लस यहाँका बिकेका के भन्छ अरे राजनेता होइन कि राज्य के अरे बिग्रेका राजनेताहरूको कारणले हो यो।
तपाईँले पत्रकारलाई पनि दोष दिनुभयो नि त।
अफकोर्स दिन्छु, देशको चौथो अङ्ग हो। कुनै चिज गलत विचार गलत धारणाले सम्प्रेषण हुन्छ भने त्यसको इम्प्याक्ट के पर्छ होला, सही या गलत?
जनताले सही समाचार, सही कुरा जान्नु पाउनु, बुझ्नु पाउनु यो अधिकारको कुरा हो।
होइन, तपाईँहरू नि, तपाईँहरूको मानसिकता मलाई देखेर म एउटा कुरा के हो भनेदेखि तपाईँहरूको मानसिकता के हो क्या?
अनि
तपाईँहरू चाहिँ राजालाई मात्रै राष्ट्रवादी भन्ने अनि गणतन्त्र ल्याउनका लागि ज्यानको बलिदानी दिने नेपाली नागरिकहरूलाई चाहिँ, नेपाली दाजुभाइहरूलाई चाहिँ तपाईँहरू चाहिँ राष्ट्रघातीका उपमा लगाइदिने अनि नेपाली जनताबाट चाहिँ राज संस्था फ्यालेको होइन भन्ने खालको कुराहरू गरेर हिँड्ने, त्यो त सम्पूर्ण नेपाली जनताले देखेको छ नि त, कसले हिजो राजालाई फ्यालो भन्ने कुराहरू त।
हो र? अलि हँसाइदिनु भयो इन्टरभ्यूमा, हाँस्न मन लाग्यो, यो सिरियसली दिनुपर्ने हुन्थ्यो। तर मलाई लाग्दैन तपाईँले जति पनि भनिरहनु भएको छ त्यो कुरामा कुनै पनि सत्यता छैन जस्तो लाग्छ मलाई। आजको दिनमा यो 12-14 वर्षको यो लामो तपाईँको चाहिँ समयपछि जनतालाई आफसे आफ यस विषयमा गणन मनन चिन्तन उहाँहरूले गरिसक्नु भएको छ र जनता आफै पनि स्वयं स्वतस्फूर्त रूपमा यो विषयमा उहाँहरू आफै नै जानकार हुँदै हुनुहुन्छ।
भनेपछि एउटा तपाईँसँग प्रमाण के छ त नेपाली जनताले हटाएको होइन राजालाई भन्ने चाहिँ?
अब यो सास फेर्ने प्रमाण सोचे जस्तो नसोध्नु न, सास त आफै फेरिन्छ नि, होइन र? यो देश बनाएको कसले? यो देश बनाएको कसले?
देश त पृथ्वीनारायण शाहको नेतृत्वमा सबै नेपाली जनता मिलेर बनाएको नि।
त्यसो भए अब अहिले पनि जनता मिलेरै बनाउनु पर्यो देश, नेताले त बनाएनन्। राजनेता जननेता सिर्फ नामका मात्रै भए, होइन र?
कहिलेसम्म रहन्छ तपाईँहरूको यो अभियान, यो आन्दोलन कहिलेसम्म रहन्छ?
यो मुटुमा जबसम्म रगत धड्किन्छ, यो शरीरमा जबसम्म मेरो रक्त प्रवाह हुन्छ तबसम्म हुन्छ यो।
तपाईँहरू राज संस्थाको लागि लडिरहनुहुन्छ
लड्ने होइन पर्यो भने अब यसको लागि के गर्नुपर्छ, हामी नेक्स्ट लेभलमा पनि जान रेडी छौँ।
भनेपछि तपाईँहरू हतियार उठाउन पनि तयार हुनुहुन्छ।
हतियारै त नभनौँ, कलम भनौँ। अहिले दुई चारवटा अक्षर पढेपछि कलमलाई भन्नुपर्छ अहिले, हतियारभन्दा पनि ठुलो कलम हो।
होइन, मुलुकमा चाहिँ 240 वर्षको राज संस्थाको अन्त्य भएर एउटा जनताको शासन, गणतान्त्रिक व्यवस्था चाहिँ यो चाहिँ एउटा विश्वको उत्कृष्ट व्यवस्था चाहिँ नेपालमा चाहिँ लागू भएको छ होइन? तपाईँहरू फेरि किन राजालाई ल्याउने कुरा गर्नुहुन्छ क्या?
होइन, तपाईँले कस्तो कुरा गर्नुहुन्छ भने यो यदि आफैमा यति राम्रो भएको भए अहिले जनता म जस्तो एउटा चाहिँ बौद्धिक स्तर राम्रो भएको एउटा युवा चाहिँ सडकमा किन उत्रिन्छ होला? के कारणले? तपाईँलाई लाग्छ कि मलाई रेबिज लागेको कुकुरले चाहिँ टोकेको हो र?
होइन, यहाँ हल्ला छ, अब गणतन्त्रमा कुनै पनि स्पेस नपाएपछि फेरि राजतन्त्र फर्काइयो भने त्यहाँनिर स्पेस पाइन्छ र राजनीति गरौँला भनेर तपाईँहरू हिँडिरहनु भएको छ भन्ने कुरा।
सर, जङ्गलमा हात्ती हिँड्दाखेरि सानातिना जनावरले यो कहिले ढल्छ र यसको मासु खान पाउँछ भनेर सबैलाई सोच हुन्छ, होइन? त्यो भएको कारणले त्यो स्यालको हुइया सुन्ने हाम्रो त्यो हामी नेचरमा पनि पर्दैन, हामी सुन्दा पनि सुन्दैनौँ। हामी एकदम निडर र निर्धक्क साथ हामी अगाडि बढेका छौँ र हामीलाई यो पूर्ण रूपमा हामीलाई ऊ पनि छ कि हामी सफल पनि हुन्छौँ भनेर।
23 गतेको कार्यक्रमको बारेमा अलिकति जनतालाई स्पष्ट पारिदिनुहोस्।
सर्वप्रथम त अब जनतालाई जब जनता नै जनार्दन हुन्, होइन? सबै राष्ट्रभक्त, नेपाल आमाको माया गर्ने हाम्रो हरेक युवाहरूलाई म यति मात्रै भन्न चाहन्छु कि हाम्रो एउटा शान्तिपूर्ण र सौहार्द रूपमा हुने एउटा र्याली छ, बाइक र्याली, जसमा हामीले सरकार श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको जन्मदिन पारेर हामीले चाहिँ एउटा र्याली गङ्गोबुदेखि निर्मल निवाससम्म चाहिँ र्याली गर्ने एउटा प्रोग्राम हामीले चाहिँ गरेका छौँ, जमर्को गरेका छौँ। हरेक नेपाली जसले नेपाल मेरो हो, यो राष्ट्र मेरो हो, यो राष्ट्र रहे म रहन्छु भन्ने यदि तपाईँलाई त्यो मनभित्रबाट आउँछ भने प्लिज हामीसँग आइदिनुहोस्, जोडिदिनुहोस्, हामीलाई साथमा साथ दिइदिनुहोस्, हाम्रो हौसला बढाइदिनुहोस् र हाम्रो आँटलाई चाहिँ एउटा उचाइमा पुर्याइदिनुहोस्। हामी तपाईँहरूको लागि लडिरहेका हौँ। हामी व्यक्तिगत तौरले हामी हाम्रो लागि लडिरहेका छैनौँ, हामी सम्पूर्ण नेपाली र यो देशको लागि लडिरहेका छौँ भन्दै
त्यहाँ कतिको जनउपस्थिति छ त? त्यहाँ जनउपस्थिति कतिको रूपमा तयारी हुनुभएको छ? तयारी कस्तो छ तपाईँहरूको? बाइक र्याली भन्नुभएको छ, कति बाइक तपाईँले चाहिँ तयारी पार्नु भएको छ?
यसको लागि यसो गरौँ न, हजुर पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, हजुर आइदिनु होला, त्यो दिन कष्ट गरिदिनु होला, हजुरको स्वयं आँखाले हेरिबक्स्योस् आएर चाहिँ अनि त्यसपछि त्यही अनुसारले चाहिँ हामीले उ गरौँला, यसको गणन मनन चिन्तन गर्ने कुरा गरौँला।
अहिले तपाईँहरू ठाउँ ठाउँमा युवाहरूलाई सक्रिय बनाउँदै परिवर्तनको लडाइँमा हुनुहुन्छ।
अब ऊर्जा जोसँग छ त्यसले दिने हो। हामी ऊर्जाको खोजीमा छौँ र ऊर्जा भनेको युवासँगै हुन्छ र युवाले नै दिने हो यो ऊर्जा। त्यो भएको कारणले युवाभन्दा विकल्प अरू केही पनि छैन।
अहिलेको यावत समस्या भनेको भ्रष्टाचार, बेतिथि, बलात्कार, होइन, यस्ता यावत विषयहरू अहिले चाहिँ खडा भएका छन्। यो विषयहरूलाई निर्मूल पार्दै यही व्यवस्थालाई कायम गरेर चाहिँ यहाँ भएका गलत कुराहरूलाई सच्याएर लिएर जान सकिँदैन?
यो कुरा सच्चिने र सम्भव भएको भए हामी जस्ता युवाहरू चाहिँ यो चाहिँ राजा चाहिन्छ देशमा, राजा रहे नै यो देश रहन्छ भनेर यो बाटोमा ओर्लिनु, सडकमा ओर्लिएर सडक आन्दोलनमा आउनुपर्ने जरुरी त पक्कै थिएन होला भन्ने मलाई लाग्छ।
हस्, यहाँको अमूल्य महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि हजुरले एउटा चाहिँ मेरो विचार राख्ने एउटा चाहिँ काम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हरेक राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवा हजुर सबैजना आइदिनु होला त्यस दिन र हामीलाई एउटा साथ र सहयोगको र अगाडि बढ्नलाई आँट र हौसला दिनुहोला। जय देश, जय राष्ट्रवाद,